शिक्षक लाइसेन्स अध्यापन अनुमति पत्रको तयारी गरिरहनु भएको यहाँहरू सम्पूर्णलाई मध्यनजर गर्दै नयाँ पाठ्यक्रम अनुसार परीक्षामा सोधिन सक्ने अति सम्भावित महत्त्वपूर्ण मोडेल सेट लिएर उपस्थित भएको छु। भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। ढिला नगरी प्रवेश गर्छु सेटतर्फ। नम्बर 1, विशेष शिक्षाको मूल मर्म के हो? ए. समावेशी शिक्षाको मान्यता बमोजिम कक्षा कोठामा सबै बालबालिकालाई सिकाइमा समान अवसर सिर्जना गर्नु। बी. शैक्षिक अधिकार प्राप्तिका लागि समतामूलक पहुँचको आधारमा शिक्षा दिनु। सी. सिकाइ सहजीकरण प्रक्रियामा कमजोर विद्यार्थीलाई विशेष सुविधा प्रदान गर्नु। डी. अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी निश्चित माध्यमबाट शिक्षा दिनु। यसको सही उत्तर रहेको छ डी. अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी निश्चित माध्यमबाट शिक्षा दिनु। नम्बर 2, सिकाइका सन्दर्भमा तलका भनाइ विचार गर्नुहोस्। क. सबै वातावरणमा सिकाइ समान अनुपातमा अगाडि बढ्दैन। ख. सिकाइ सर्वव्यापी प्रक्रिया हो। ग. सिकाइ ज्ञान सिप प्राप्तिको निरन्तर प्रक्रिया हो। ए. सबै ठिक। बी. सबै बेठिक। सी. ख र ग मात्र ठिक। डी. क र ख मात्र ठिक। यसको सही उत्तर रहेको छ ए. सबै ठिक। नम्बर 3, शिक्षा ऐन 2078 का अनुसार सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकारभित्र तलका मध्ये कुन पर्दैन? ए. शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्गठन गठन गर्ने। बी. विद्यालयमा प्राप्त स्रोत साधनको परिचालन गर्ने। सी. विद्यालयको वार्षिक लेखा परीक्षण जिल्ला शिक्षा कार्यालयले तोकेको लेखा परीक्षकबाट गराउने। डी. शिक्षकको अध्यापनबाट विद्यार्थीमा आएको सिकाइ उपलब्धिको विवरणहरू अद्यावधिक गरी शिक्षा समितिमा बुझाउने। यसको सही उत्तर रहेको छ डी. शिक्षकहरूको अध्यापनबाट विद्यार्थीमा आएको सिकाइ उपलब्धिको विवरणहरू अद्यावधिक गरी शिक्षा समितिमा बुझाउने। नम्बर 4, तलका भनाइहरू विचार गर्नुहोस्। शिक्षा नियमावली 2059 अनुसार ए. करार शिक्षक छनौट समितिको सदस्य सचिव प्रधानाध्यापक रहने व्यवस्था छ। बी. करार नियुक्ति लिने शिक्षकले विद्यालय व्यवस्थापन समितिबाट बढीमा शैक्षिक सत्रको लागि नियुक्ति लिने व्यवस्था छ। सी. सरुवा हुन चाहने शिक्षकले अनुसूची 17 बमोजिमको ढाँचामा जिल्ला शिक्षा अधिकारी समक्ष निवेदन दिनुपर्छ। डी. सबै ठिक। यसको सही उत्तर रहेको छ डी. सबै ठिक। नम्बर 5, शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम अध्यापन अनुमति पत्र लिनको लागि उम्मेदवार हुन नसक्ने व्यवस्था तलका मध्ये कुन हो? ए. आवश्यक शैक्षिक योग्यता पुगेको। बी. 16 वर्ष उमेर पुगेको। सी. नेपाली नागरिकता लिएको। डी. 40 वर्ष उमेर कटेको। यसको सही उत्तर रहेको छ बी. 16 वर्ष उमेर पुगेको। नम्बर 6, नेपालको संविधान 2072 ले शिक्षा सम्बन्धी गरेको व्यवस्था तलका मध्ये कुन होइन? ए. संस्थागत विद्यालयलाई अनुदानको विशेष व्यवस्था मिलाउने। बी. आधारभूत तहसम्मको शिक्षा अनिवार्य निशुल्क गर्ने। सी. माध्यमिक तहसम्मको शिक्षा निशुल्क गर्ने। डी. प्रत्येक अपाङ्ग र विपन्नलाई निशुल्क शिक्षा दिने व्यवस्था मिलाउने। यसको सही उत्तर रहेको छ ए. संस्थागत विद्यालयलाई अनुदानको विशेष व्यवस्था मिलाउने। नम्बर 7, मातृभाषामा शिक्षण सिकाइको वातावरण सिर्जना गरी बालबालिकाले बुझ्ने भाषामा शिक्षण गर्ने प्रक्रियालाई के भनिन्छ? ए. सामाजिक विविधता व्यवस्थापन, बी. भाषिक विविधता व्यवस्थापन, सी. बालमैत्री शैक्षिक व्यवस्थापन, डी. उद्देश्यमूलक शैक्षिक व्यवस्थापन। यसको सही उत्तर रहेको छ बी. भाषिक विविधता व्यवस्थापन। नम्बर 8, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 को मुख्य उद्देश्य के हो? ए. बालबालिकालाई समतामूलक पहुँचको आधारमा गुणस्तरीय शिक्षा प्रदान गर्नु, बी. बालबालिकाको स्वतन्त्र सिकाइ मार्फत अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्नु, सी. बालमैत्री विद्यालयको प्रत्याभूतिका लागि सरकारवालालाई क्रियाशील गराउनु, डी. बालमैत्री शिक्षण सिकाइको वातावरण तयार गर्नु। यसको सही उत्तर रहेको छ डी. बालमैत्री शिक्षण सिकाइको वातावरण तयार गर्नु। नम्बर 9, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के हो? ए. समृद्ध नेपाल सक्षम जनता, बी. आत्मनिर्भर नेपाल सबल जनता, सी. सिपयुक्त नेपाल समृद्ध जनता, डी. समृद्ध नेपाल सुखी जनता। यसको सही उत्तर रहेको छ सी. सिपयुक्त नेपाल समृद्ध जनता। नम्बर 10, पुनर्बलको अवधारणालाई शैक्षिक क्षेत्रको प्रयोगमा जोड दिने मनोवैज्ञानिक को हुन्? A. J.B. Watson, B. B.F. Skinner, C. Socrates, D. Ivan P. Pavlov. यसको सही उत्तर रहेको छ बी. B.F. Skinner. Number 11, स्वतन्त्र सिकाइ र समयानुकूल सिकाइलाई जोड दिने सिकाइ सिद्धान्त तलका मध्ये कुन हो? ए. शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, बी. कार्यपरक सिकाइ सिद्धान्त, सी. प्रयत्न र भुलको सिकाइ सिद्धान्त, डी. अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको सही उत्तर रहेको छ डी. अन्तर्दृष्टि सिकाइ सिद्धान्त। नम्बर 12, विद्यालय सुधार योजना पूर्ण प्रयोगमा आएको कुन आर्थिक वर्षबाट हो? ए. आन्तरिक वर्ष 2057-58, बी. आन्तरिक वर्ष 2058-59, सी. आन्तरिक वर्ष 2059-60, डी. आन्तरिक वर्ष 2060-61। यसको सही उत्तर रहेको छ बी. आन्तरिक वर्ष 2058-59। नम्बर 13, उत्तर बाल्य अवस्थाका बालबालिकालाई सामाजिकीकरणमा डोर्याउने मुख्य भूमिका तलका मध्ये कुन हो? ए. अभिभावक, बी. शिक्षक, सी. साथी समूह, डी. समुदाय। यसको सही उत्तर रहेको छ सी. साथी समूह। नम्बर 14, विद्यालय र समाज सम्बन्धी कुन भनाइ सही हो? ए. विद्यालय समाजको परिपूरक हो, बी. विद्यालय समाजको सहपद्धति हो, सी. समाज विद्यालयको सहपद्धति हो, डी विद्यालयका सुधारका लागि र आवश्यकता पूर्ति गर्ने एकमात्र माध्यम समाज हो। यसको सही उत्तर रहेको छ बी विद्यालय समाजको सहपद्धति हो। नम्बर 15, शिक्षक सक्षमता प्रारूप 2072 बमोजिम शिक्षकको सक्षमता तलका मध्ये कुन होइन? ए विषयवस्तुको ज्ञान, बी समुदाय, धर्म, संस्कृति, परम्परा र भाषिक ज्ञान, सी सिकारु सम्बन्धी ज्ञान, डी कानुनी आधार तथा पेसागत आचार संहिता। यसको सही उत्तर रहेको छ बी समुदाय, धर्म, संस्कृति, परम्परा र भाषिक ज्ञान। नम्बर 16, शिक्षकको पेसागत विकास कार्यक्रम टिपिडी को सुरुवात कहिलेदेखि भयो? ए आन्तरिक वर्ष 2065-66, बी आन्तरिक वर्ष 2066-67, सी आन्तरिक वर्ष 2067-68, डी आन्तरिक वर्ष 2068-69। यसको सही उत्तर रहेको छ बी आन्तरिक वर्ष 2066-67। नम्बर 17, शिक्षक तालिममा शिक्षकको कुन ज्ञान वा सिप अभिवृद्धिमा जोड दिइन्छ? ए विषयवस्तुको ज्ञान, बी शिक्षण कार्यकौशल, सी व्यवहारिक ज्ञान, डी समय सान्दर्भिक प्राविधिक ज्ञान र सिप। यसको सही उत्तर रहेको छ बी शिक्षण कार्यकौशल। नम्बर 18, जान्न, गर्न, बन्न र सँगै जिउनका लागि सिकाइ भनी गुणस्तरीय शिक्षालाई चार खम्बाको रूपमा परिभाषित कसले गरेको हो? A UNESCO, B UNICEF, C JICA, D विश्व स्वास्थ्य सङ्गठन। यसको सही उत्तर रहेको छ ए युनेस्को। नम्बर 19, समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास भन्ने दृष्टिकोण कुन दस्तावेजमा उल्लेख गरिएको छ? ए आवधिक योजना, बी राष्ट्रिय पाठ्यक्रम प्रारूप, सी विद्यालय क्षेत्र विकास योजना, डी राष्ट्रिय शिक्षा नीति। यसको सही उत्तर रहेको छ बी राष्ट्रिय पाठ्यक्रम प्रारूप। नम्बर 20, माध्यमिक शिक्षाको कक्षा 9 देखि नै प्रारम्भ हुने गरी पाठ्यक्रममा रोजगारमूलक प्राविधिक तथा व्यावसायिक सिप विकास सम्बन्धीहरू समावेश गरिने पक्षमा कसले जोड दिएको छ? ए आवधिक योजना, बी राष्ट्रिय पाठ्यक्रम प्रारूप, सी विद्यालय क्षेत्र विकास योजना, डी राष्ट्रिय शिक्षा नीति। यसको सही उत्तर रहेको छ डी राष्ट्रिय शिक्षा नीति। नम्बर 21, गुणस्तरीय शिक्षाको लगानी सम्बन्धी पक्षमा कुन पर्दछ? ए सिकाइ विधि, बी अनुगमन सुपरिवेक्षण, सी क्रियाकलाप, डी पाठ्यक्रम। यसको सही उत्तर रहेको छ डी पाठ्यक्रम। नम्बर 22, सुशासनका चार खम्बाको समूहमा कुन पर्दछ? ए पारदर्शिता, जवाफदेहिता, कार्यकुशलता र प्रभावकारिता, बी पारदर्शिता, उत्तरदायित्व, सहभागिता र भविष्यपरकता, सी उत्तरदायित्व, जवाफदेहिता, पारदर्शिता र सहभागिता, डी उत्तरदायित्व, भविष्यपरकता, समता र समावेशिता। यसको सही उत्तर रहेको छ बी पारदर्शिता, उत्तरदायित्व, सहभागिता र भविष्यपरकता। नम्बर 23, अहिलेको परिवेशमा विद्यालयमा सबैभन्दा राम्रो मानिएको नेतृत्व शैली कुन हो? ए स्वतन्त्र, बी सहभागितामूलक, सी अधिनायकवादी, डी आधिकारिक। यसको सही उत्तर रहेको छ बी सहभागितामूलक। नम्बर 24, शिक्षा नियमावली 2059 अनुसार कक्षा कोठाको उचाइ कति हुनुपर्छ? A 10 feet, B 9 feet, C 8 feet, D 7 feet. यसको सही उत्तर रहेको छ बी 9 फिट। नम्बर 25, विषयवस्तुको अवधारणा प्रष्ट पार्न कसले बढी सहयोग गर्दछ? ए शैक्षणिक पाटी, बी मल्टिमिडिया प्रोजेक्टर, सी पहिचान गर्नु, डी सङ्गठन गर्नु। यसको सही उत्तर रहेको छ बी मल्टिमिडिया प्रोजेक्टर। नम्बर 26, विद्यार्थीको बुझाइ सिपको परीक्षण गर्न तल दिएका मध्ये कुन क्रियापद प्रयोग गर्नुपर्छ? ए व्याख्या गर्नु, बी प्रमाणित गर्नु, सी पहिचान गर्नु, डी सङ्गठन गर्नु। यसको सही उत्तर रहेको छ ए व्याख्या गर्नु। नम्बर 27, बहुकक्षा शिक्षण कस्तो अवस्थामा बढी उपयुक्त मानिन्छ? ए विद्यार्थी सङ्ख्या र शिक्षक सङ्ख्या कम भएको अवस्थामा, बी विषयगत शिक्षकहरूको उपलब्धता भएको अवस्थामा, सी विद्यार्थी सङ्ख्या धेरै तर शिक्षक सङ्ख्या कम भएको अवस्थामा, डी विद्यालयको भौतिक अवस्था कमजोर भएको अवस्थामा। यसको सही उत्तर रहेको छ ए विद्यार्थी सङ्ख्या र शिक्षक सङ्ख्या कम भएको अवस्थामा। नम्बर 28, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक वर्षमा कति समय पठन पाठन हुनुपर्छ? ए कम्तीमा 192 दिन, बी कम्तीमा 210 दिन, सी कम्तीमा 205 दिन, डी कम्तीमा 220 दिन। यसको सही उत्तर रहेको छ सी कम्तीमा 205 दिन। नम्बर 29, बहुपाठ्य पुस्तक स्वीकृति सम्बन्धमा नीति तर्जुमा कसले गर्छ? ए पाठ्यक्रम विकास केन्द्र, बी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, सी राष्ट्रिय शिक्षा परिषद, डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यसको सही उत्तर रहेको छ बी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद।
नम्बर 30, पाठ्यक्रम र पाठ्यपुस्तकको आधारमा तयार गरिएको साधनलाई के भनिन्छ? ए पाठ्यक्रम प्रारूप, बी शिक्षक निर्देशिका, सी पाठ्यपुस्तक, डी सन्दर्भ सामग्री। यसको सही उत्तर रहेको छ बी शिक्षक निर्देशिका। नम्बर 31, नेपालको वर्तमान पाठ्यक्रम सम्बन्धी दिइएका कथनको आधारमा सही विकल्प छान्नुहोस्। क राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले पाठ्यक्रम सम्बन्धी नीतिगत निर्देशन गर्दछ। ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पाठ्यक्रम सम्बन्धी नेपाल सरकारको तर्फबाट निर्णय गर्दछ। ग पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम सम्बन्धी निर्णयहरू कार्यान्वयन गर्दछ। घ प्रदेश सरकार र स्थानीय तहले पाठ्यक्रम सम्बन्धी नीतिगत निर्णयहरू कार्यान्वयन गर्दछ। ए क र ख, बी ग र घ, सी क ग र घ, डी क ख र ग। यसको सही उत्तर रहेको छ डी क ख र ग। नम्बर 32, पाठ्य घण्टा भन्नाले के बुझिन्छ? ए पठन पाठनका लागि खर्च भएको 32 घण्टाको समय, बी एक हप्तामा पढाउन लाग्ने 32 घण्टाको समय, सी एक महिनामा पढाउन लाग्ने 32 घण्टाको समय, डी एक वर्षमा पढाउन लाग्ने जम्मा समय। यसको सही उत्तर रहेको छ ए पठन पाठनका लागि खर्च भएको 32 घण्टाको समय। नम्बर 33, तलका मध्ये कुन शिक्षण विधि अन्तर्क्रियात्मक विधि अन्तर्गत पर्दछ? ए व्याख्यान विधि, बी प्रदर्शन विधि, सी प्रश्नोत्तर विधि, डी खोज विधि। यसको सही उत्तर रहेको छ सी प्रश्नोत्तर विधि। नम्बर 34, दैनिक जीवनका विभिन्न घटनाक्रम बालबालिकाको पूर्व सिकाइ अनुभव उदाहरणहरूको माध्यमबाट सिकाइ गराउने विधि कुन हो? ए आगमन विधि, बी निगमन विधि, सी समस्या समाधान विधि, डी परियोजना विधि। यसको सही उत्तर रहेको छ ए आगमन विधि। नम्बर 35, परियोजना विधिको मुख्य फाइदा कुन हो? ए सिपको विकास र सहयोगात्मक सिकाइलाई बढावा दिने, बी विद्यार्थीको सिकाइमा क्रियाशीलता बढाउन सकिने, सी वैज्ञानिक सोचाइको विकास गर्न सकिने, डी जोखिमपूर्ण कार्यको लागि प्रयोग गर्न सकिने। यसको सही उत्तर रहेको छ ए सिपको विकास र सहयोगात्मक सिकाइलाई बढावा दिने। नम्बर 36, गुणात्मक, परिमाणात्मक र मूल्य निर्धारण गर्ने प्रक्रियाको रूपमा मूल्याङ्कनलाई परिभाषित गर्ने विधि को हुन्? A Cronbach, B Gronlund, C Taylor, D Step Levin. यसको सही उत्तर रहेको छ बी ग्रोनलुन्ड। नम्बर 37, हाल नेपालमा कार्यान्वयन गरिने आन्तरिक मूल्याङ्कन कुनसँग सम्बन्धित छ? ए निर्माणात्मक मूल्याङ्कन, बी निर्णयात्मक मूल्याङ्कन, सी निरन्तर मूल्याङ्कन, डी निदानात्मक मूल्याङ्कन। यसको सही उत्तर रहेको छ ए निर्माणात्मक मूल्याङ्कन। नम्बर 38, लेटर ग्रेडिङ निर्देशिका 2078 ले गरेको प्रावधान कुन हो? ए मूल प्रमाणपत्र पाउन न्यूनतम 34% ल्याउनुपर्छ। बी मूल प्रमाणपत्र पाउन न्यूनतम 35% ल्याउनुपर्छ। सी मूल प्रमाणपत्र पाउन न्यूनतम 40% ल्याउनुपर्छ। डी मूल प्रमाणपत्र पाउन न्यूनतम 50% ल्याउनुपर्छ। यसको सही उत्तर रहेको छ बी मूल प्रमाणपत्र पाउन न्यूनतम 35% ल्याउनुपर्छ। नम्बर 39, निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनको भिन्नता सम्बन्धी अवधारणा कुन हो? ए निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य शिक्षण सुधार गर्नु हो भने निर्णयात्मक मूल्याङ्कनको मुख्य उद्देश्य विद्यार्थीको स्तर निर्धारण गर्नु, प्रमाणपत्र दिनु हो। बी निर्माणात्मक मूल्याङ्कनले निरन्तर पृष्ठपोषण दिँदैन भने निर्णयात्मक मूल्याङ्कनले निरन्तर पृष्ठपोषण दिन्छ। सी निर्माणात्मक मूल्याङ्कन पूर्ण रूपमा औपचारिक स्वरूपको हुन्छ भने निर्णयात्मक मूल्याङ्कन औपचारिक र अनौपचारिक दुवै स्वरूपको हुन्छ। डी निर्माणात्मक मूल्याङ्कनको प्रयोग शैक्षिक कार्यक्रमको प्रमाणीकरणका लागि गरिन्छ भने निर्णयात्मक मूल्याङ्कन शैक्षिक कार्यक्रमको सुधार एवं निर्माणका लागि गरिन्छ। यसको सही उत्तर रहेको छ ए निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य शिक्षण सुधार गर्नु हो भने निर्णयात्मक मूल्याङ्कनको मुख्य उद्देश्य विद्यार्थीको स्तर निर्धारण गर्नु, प्रमाणपत्र दिनु हो। नम्बर 40, कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य कुन हो? ए शिक्षण सिकाइमा आइपरेको तत्कालीन समस्या समाधान गर्नु। बी शिक्षण संस्थामा आइपरेका तत्कालीन समस्या समाधान गर्नु। सी शैक्षिक मुद्दा तथा चुनौतीहरूको सामना गर्ने उपायहरू पत्ता लगाउनु। डी विशेष घटनाका समस्या तथा मुद्दाहरूको समाधानका उपायहरू पत्ता लगाउनु। यसको सही उत्तर रहेको छ ए शिक्षण सिकाइमा आइपरेको तत्कालीन समस्या समाधान गर्नु। नम्बर 41, शिक्षकले कक्षा कोठामा गर्ने अनुसन्धान केसँग सम्बन्धित छ? ए कक्षा कोठामा देखिएका समस्याहरूको पहिचान र समाधान। बी सिकाइका सिद्धान्तको प्रतिपादन। सी सिकाइमा सामान्य सामान्यीकरण। डी माथिका सबै। यसको सही उत्तर रहेको छ ए कक्षा कोठामा देखिएका समस्याहरूको पहिचान र समाधान। नम्बर 42, शिक्षकको पेसागत कार्यक्षमता वृद्धि गर्नु र विद्यार्थीको सिकाइ उपलब्धि बढाउनुसँग सम्बन्धित कुन पक्ष हो? ए कार्यमूलक अनुसन्धान, बी परियोजना कार्य, सी मामला अध्ययन, डी आधारभूत अनुसन्धान। यसको सही उत्तर रहेको छ ए कार्यमूलक अनुसन्धान। नम्बर 43, अनुसन्धान प्रतिवेदन तयार गर्नुको औचित्य के हो? ए. अनुसन्धानको नतिजाको बारेमा सरकारवालाहरूलाई जानकारी गराउने। बी. अनुसन्धानबाट प्राप्त नतिजालाई अभिलेखीकरण गर्ने। सी. सरकारवालाहरूको अपेक्षा सम्बोधन गर्ने। डी. अनुसन्धानको प्राप्तिको अवस्था थाहा पाउन सहयोग गर्ने। यसको सही उत्तर रहेको छ ए. अनुसन्धानको नतिजाको बारेमा सरकारवालाहरूलाई जानकारी गराउने। नम्बर 44, विद्यालयको तथ्याङ्क व्यवस्थापन गर्न उपयोग गरिने एमिसको पुरा रूप के हुन्छ? A. Integrated Educational Management Information System. B. Internet Educational Management Information System. C. Integrated Electronic Management Information System. D. United Educational Management Information System. यसको सही उत्तर रहेको छ A. Integrated Educational Management Information System. Number 45, शिक्षा सफ्टवेयरमा कुन पर्दछ? A. Simulation program. B. Tutorial program. C. Mathematical program. D. All of the above. यसको सही उत्तर रहेको छ D. All of the above. Number 46, शैक्षिक तथ्याङ्कको प्रशोधन पश्चात कुन कार्य गरिन्छ? ए. तथ्याङ्क प्रशोधन। बी. तथ्याङ्क विश्लेषण। सी. तथ्याङ्क प्रतिवेदन। डी. तथ्याङ्क प्रविधिकरण। यसको सही उत्तर रहेको छ बी. तथ्याङ्क विश्लेषण। नम्बर 47, शिक्षण सिकाइमा इन्टरनेटको प्रयोग मूलतः के कामका लागि गरिन्छ? ए. आवश्यक जानकारी प्राप्त गरी विषयवस्तुको ज्ञानको दायरा फराकिलो बनाउन। बी. आवश्यक पर्ने सूचना प्राप्त गर्न र जानकारी गराउन। सी. आवश्यक पर्ने सूचना खोजी गरी सम्प्रेषण गर्न। डी. आवश्यक पर्ने जानकारीको माध्यमबाट ज्ञान निर्माण गर्न। यसको सही उत्तर रहेको छ ए. आवश्यक जानकारी प्राप्त गरी विषयवस्तुको ज्ञानको दायरा फराकिलो बनाउन। नम्बर 48, छुटेको सङ्ख्या पत्ता लगाउनुहोस्। 4 2 3 1 बिचमा 25 रहेको छ। 5 3 4 4 बिचमा 64 रहेको छ। 6 4 5 बिचमा 144 मुनि वाट रहेको छ। यहाँ छुटेको सङ्ख्या हामीले पत्ता लगाउनु पर्ने रहेको छ। ए 5, बी 22, सी 24, डी 32। यसको सही उत्तर रहेको छ सी 24। नम्बर 49, एउटा कलम रु 40 मा किनेर रु 50 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? ए 20, बी 25, सी 30, डी 35। यसको सही उत्तर रहेको छ बी 25।
नम्बर 50, माझीको जाल भए झैँ तलको कुन मिल्छ? ए शिक्षक विद्यार्थी, बी विद्यार्थी पुस्तक, सी अभिभावक परामर्श, डी विद्यार्थी परीक्षा। यसको सही उत्तर रहेको छ बी विद्यार्थी पुस्तक। भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को सेट लिएर उपस्थित हुने नै छु। यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।